हरिवंश आचार्यलाई गिफ्ट।
तर मैले अहिलेसम्म कसैको एक पैसा खाएको छैन, एक पैसा खाएको पनि छैन र कसैलाई मैले एक पैसा तिर्नु पनि छैन।
हुन्छ हरिवंश कट्टु नलाएर बसेको मान्छे हो र
अलि छाडा हुनुभयो कि यत्रो सिनियर व्यक्तित्व भन्ने होला नि।
यो कस्तो
फेरि मान्छेले धेरैले बिहा गरेको पनि भन्ठाउलान्, यो कार्तिक महिना हो, कार्तिकमा मर्यादा बिहा गर्न पनि हुँदैन होइन। र
हेर्नु न गिफ्ट अमेरिकाबाट लिएर आउनुभयो ल के?
Oh my God.
हरिवंश आचार्यलाई गिफ्ट। यसो हाँस्नु पर्ने कुरै छैन। यो नभए अपरिहार्य हो झन्। यो लायो भने अब जाडोको मौसम छ, होइन जाडोको मौसम मलाई बोल्न पुरा गर्नु, जाडोको मौसम छ, यसले भित्री शरीरलाई यसले चाहिँ यो पुरा 100% कटन भएको कारणले गर्दाखेरि यसले त्यो भित्री शरीरलाई चाहिँ एकदमै प्रोटेक्ट र एकदम बढी राम्रो तरिकाले चाहिँ यसलाई सुरक्षित बनाउँछ।
तर यो यस्तो चिजहरू साइज कति हो साइज?
साइज चाहिँ मेरै साइज हो, हरिवंश मेरो साइज भने एउटै साइज हो।
दिउँ भने चाहिँ कसरी आयो त?
अनि अर्को यो फेरि यो पछाडि हात पुग्दैन, हरेक दिन श्रीमती लिएर छोराले मैले ए बाबु डढाले कुनाइदिए भन्न पनि मिलेन, त्यसले गर्दा यो पछाडि लगाएर यसरी भुइँ भुइँ गरेर यो पनि अपरिहार्य हो, नभई नहुने।
के छ अरू? तर यो विषयमा नि तपाईँलाई केही कमेन्ट्सहरू आउन सक्छन् होइन, त्यो कमेन्ट्सहरूको सामना गर्न सक्नुहुन्छ?
किन सबैले कटु ला हुन्छ, हरिवंश कटु नलाएर बसेको मान्छे हो र
अलि छाडा हुनुभयो कि यत्रो सिनियर व्यक्तित्व भन्ने होला नि।
यो कसरी छाडा यो? ए बाबा यो लाउने टोपी लाउने भनेर छाडा त तपाईँहरूले बनाइदिनु भएन, यो त नर्मल भाइ लाछन् कटु, ल एकचोटि चेक गरौँ त उहाँले लाछ, ल एकचोटि आज हेरौँ नि त, च्यातिया होला बाबुको,
हजुर, अरू के छ?
यो नर्मल हो।
अरू के छ?
अरू चाहिँ अनि चक्लेट छ, त्यही हो चक्लेट छ। अनि सेल,
सेल।
तिहारको हो दाइ?
तिहारको सेल मजाले घिउमा बना।
अनि तपाईँले अमेरिकाबाट यति नै गिफ्ट ल्याउनु भयो त, यस्तो हरिवंश सर जस्तो मान्छे।
उहाँ पनि त अमेरिका गएर आउनुभएको हो नि, मभन्दा झन् अस्ति आएको। उहाँले चाहिँ मलाई ल्याइदिएको छ त्यो अहिले भन्नुपर्छ अहिले।
हजुर।
भाउजूले बिहानै दाइलाई ह्याप्पी बर्थडे भनिसक्नुभयो आँखा मिचिदिँदै। ए हजुर, भर्खरै भेट भएको रहेछ, औँलाले मार्नुभयो, लजाउनु पर्दैन। त्यसै गरी म शुभकामनाको शब्द राखिदिनुको लागि आदरणीय
आजको यो बर्थडे बोय मेरो समकालीन, मेरो सर्वस्व, मेरो गुरु, गुरु यो अर्थमा कि धेरै शिक्षा पाएको छु। लगभग 38-40 वर्ष जति सहकार्य गर्ने शुभ अवसर पाएको छु। त्यो 38 वर्षमा यानि कि 40 वर्षमा धेरै हजारौँ लाखौँ लाखौँ शिक्षाहरू पाएको छु। त्यो अर्थमा मेरो गुरु समकालीन, म 6 महिनाले जेठो छु। 2014 साल असार 15 गते म, 2014 साल कार्तिक 27 गते हरिवंश आचार्य, 5-6 महिनाको। अर्को उहाँको आमा जन्मिएको मेरो गाउँमा इमाडोलमा, त्यो नाताले पनि भान्जातर्फको एउटा पारिवारिक रिलेसन। अर्को कुरो मेरो विधामा उहाँ हुनुहुन्छ, जुन विधामा म हाँस्य विधामा छु उहाँ त्यही विधामा हुनुहुन्छ। त्यो कारणले पनि मेरो सर्वस्व भन्ने ओडको विषयलाई लिएर यो किसिमको मैले भूमिका निर्वाहको। अब अहिलेसम्म हरिवंश आचार्यले गरेको कुरालाई त यो मेरो यो एक आधा घन्टा 15 मिनट, यो 5-7 मिनटको उसले सकिँदै सकिँदैन। यो 365 दिन चर्चा गरे पनि कम हुन्छ। त्यति उदाहरणीय, त्यति एउटा प्रशंसनीय र बहुरूपी, बहुभाषी र बहु क्रिएटिभ गर्न सक्ने एउटा दक्ष, सक्षम र हामी हाँस्य विधाका सर्वप्रथम सबभन्दा पहिले मेरै मुखारविन्दबाट निस्केको शब्द हो यो के अरे युनिभर्सिटी भनेर मैले मेरो बर्थडेमा सबभन्दा पहिले आजभन्दा 9 वर्ष अगाडि मैले सम्बोधन गरेको थिएँ। त्यो लाइफको, त्यो युनिभर्सिटी लाइफको जुन ठाउँबाट धेरै शिक्षाहरू सिक्न सकिन्छ, त्यस्तो एउटा प्रबुद्ध व्यक्तिको आज जन्मदिन हुन पुगेको छ। हिँड्दा ठेस नहोस्, कोर्दा केस नझरोस्, पारिवारिक सुख शान्ति समृद्धि होस्, अझ बढी क्रिएटिभ क्रिएसन गर्न सक्ने शक्ति माता सरस्वती माताले अझ प्रदान गरून्। नाट्येश्वरीको आशिष सधैँ सदाभरि रहिरहोस्। भाउजूको पछिल्लो समयमा आएर भाउजूको जोडीहरू परिवारको जोडी जस्तो होस्, लैला मजनुन जस्तो होस्, रोली जुलिट हो के भन्छ नि इङ्ग्लिसमा, रोमी हरिवंश आचार्यको छोराहरू, मेरो भतिजो एउटा अमेरिकामा छ, ज्यादै शालीन भद्र र लजालु स्वभावको मान्छे छ, र अर्को एउटा कान्छो छोरो मोहित वंश आचार्य छ, उसँग त सहकार्य गरेर पार्टनरसिपमा कामै गरिरहेको छु। त्यसलाई छोरो भन्ने कि साथी भन्ने कि भाइ भन्ने कि त्यो किसिमको जसरी मलाई अघि नै राजा राजेन्द्रले मेरो विषयमा बोलेको छ, त्यही लेभलको एउटा भतिजो छोरो साथी मोहित वंश आचार्य छ। समग्र रूपबाट एकदमै ह्याप्पी फ्यामिली, एकदमै राम्रो परिवार छ, जुन महासंसारले देशलाई सचेत गर्नको लागि देशमा घटेका विकृति विसङ्गतिलाई जुन सचेत गर्ने काममा महासञ्चारले अविरत रूपले आज 40औं वर्षसम्म काम गरिरहेको छ, त्यो अत्यन्तै सराहनीय छ। र हामीलाई देश विकास र नेताहरूले अत्यन्तै राम्रो काम गरिरह्यो भने हामीलाई र मेटेरियल्स पाउन गाह्रो परिरहेछ। त्यसले गर्दाखेरि नेताज्यू अझ बिग्रिने, अझ त्यसलाई दुःख हुने काम गर्दै जानुहोस्, अनि हामीले व्यङ्ग्य गर्न तपाईँहरूलाई सजिलो पर्छ, त्यो हामीलाई र मेटेरियल्स पनि हुन्छ भन्दै फेरि पनि पुनः मेरो मित्र, मेरो समकालीन, मेरो प्यारो भाइ हरिवंश आचार्यलाई जन्मदिनको लाख लाख अरबौँ अरबौँ अनगिन्ती शुभकामना टक्राउन चाहन्छु। Happy birthday Hari, happy birthday, happy birthday. जय हो।
धन्यवाद किरण दाईलाई। यो नरे नेदरल्यान्डको भाषामा बाजा बजाइदिनु न।
यो अवसर अब त झन् 100% झन् पक्का भयो नि त।
शुभकामना, धेरै धेरै शुभकामना।
लगायत यहाँ अब प्रत्येक साथीभाइको नाम उच्चारण गर्नु पऱ्यो भने फेरि धेरै समय खान्छ, त्यस कारणले गर्दा होलसेलमा मैले नमस्कार गरेँ। हरिदाईसँगको सामिप्यताको कुरा अथवा हरिदाईसँग सिकेका कुरा, हरिदाई सँगसँगै स्क्रिन सेयर गरेका कुरा, 2038 सालको कुरा आयो, 2036 सालको, म त 2035 सालको कुरा गर्छु, अझै एक वर्ष अगाडि। अब त्यति सालतिर म कमसेकम सुत्थेँ होला राम्रोसँग आनन्दले। र त्यो बेलादेखि नै हरिदाईसँग एक किसिमको सामिप्यता अथवा एक किसिमको सिकाइ मेरो सुरुवात भयो। जानेर कलाकार बन्छु भनेर सायद अब यो त्यति बेलाको अवस्थामा कसैले पनि आफ्नो करियर स्टार्ट गरेको थिएन होला। र मैले चाहिँ हरिदाईसँग म हरेक पटक भन्ने गर्छु, म हरिदाईको आफूलाई यदि शिष्यको रूपमा भन्नुपर्दा एकलव्यको रूपमा म आफूलाई लिन्छु। हरिदाईसँग प्रत्यक्ष सिक्ने मौका पाएको छैन, तर अप्रत्यक्ष रूपमा यति धेरै सिकेको छु, यति धेरै जति मेरा सिर्जनाहरू हुने गर्छन् ती सिर्जनाहरू को स्रोत भनेको हरिदाईले गरेको अभिनय, हरिदाईले गरेको प्रस्तुतिकरणमा बाट कहीँ न कहीँ प्रभावित छ। त्यो भन्दाखेरि मलाई आफैलाई झन् खुसी महसुस हुन्छ। आज 65 वर्ष भनेपछि दाई 6-5 छक्का पन्जै भइसकेछ ठ्याक्कै। दाइलाई त्यस्तो लाग्दैन पनि, उमेर लुकाउनु भएको छ र यसमा भाउजूलाई धन्यवाद भन्नुपर्छ। टाइममा खाने, टाइममा उठ्ने, टाइममा सुत्ने, यो सायद जीवन अनुशासित छ हरिदाईको। हामीले पनि नाम त कमायौँ होला, हामी पनि यो कर्ममा छौँ, तर हरिदाईसँग सिक्नुपर्ने अभिनय बाहेक अन्य धेरै कुराहरू छ जुन कुराहरू हामी सिक्न चाहन्छौँ अथवा सिक्न अझ सकिरहेका छैनौँ। धेरै कुरा त भन्नु छैन। सायद यो नेपाल भन्ने देशमा यति धेरै राजनैतिक अस्थिरता छ, यति धेरै उथलपुथल भयो, यति धेरै परिवर्तनहरू भयो, दुःखै दुःख पीडै पीडाबाट गुज्रेर नेपाल यता आएका छन् र ईश्वरले यस्तो पीडामा हँसाउनको लागि एउटा सेनापति तयार गरेर हरिवंश आचार्यलाई पठाउनु भयो र त्यो सँगसँगै हामी सिपाहीहरू पनि अगाडि अगाडि बढिरहेछौँ र लाग्छ अहिले हामी हास्य व्यङ्ग्यको फ्यामिली एउटा कम्प्लिट फ्यामिली भएको छ र यो फ्यामिलीमा कमसेकम हामी नेपालीहरूमा एकताको अभाव छ भन्छौँ, तर कमसेकम यो फ्यामिलीमा चाहिँ आदर सम्मान र यो एकै ठाउँमा बसेर यसरी बर्थडे सेलिब्रेसन गर्ने संस्कार छ, त्यो संस्कार हामीले पाएका छौँ अथवा त्यो सुरुवात भएको छ र हामीबिच साँच्चै नै प्रेम छ। हामीबिच वैमनुष्यता एकदमै कम छ। एउटै पेसामा छौँ, एउटै पेसामा रहेका प्रतिस्पर्धी पनि हुन्छौँ, तर त्यो प्रतिस्पर्धा हाम्रो प्रेमको जुन यो आँगन छ त्योभन्दा धेरै पर छ। र त्यस कारणले गर्दाखेरि यो चिज चाहिँ सबै हरिदाई मदन दाईहरूबाट हामीले प्राप्त गरेको चिजहरू हुँ र यसको लागि चाहिँ हरिदाईलाई हृदयदेखि म अब कागजमा लेखेर दिन मिल्दैन, मनले भन्न मिल्छ। हरिदाईलाई हामी सबैको आयु लागोस् र हाम्रो सेनापति झन्झन जवान झन्झन तन्नेरी हुनुहोस् र यो कर्ममा अगाडि बढिरहनुहोस् र हामीलाई मार्गनिर्देशन गरिरहनुहोस् भन्ने शब्द व्यक्त गर्न चाहन्छु र आजको दिनमा दाइकोलाई चरण स्पर्श गरेर शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you very much.
धन्यवाद।
र मेरो परिवारहरूले, मेरो दिदीहरूले, मेरो आफन्तहरूले, मेरो नातागोताहरूले मलाई असाध्यै ठुलो सुख दिनुभएको छ। र परिवारको सुख नभएको भएदेखि म धेरै विचलित हुन्थेँ होला, जिन्दगीका धेरै उद्देश्यहरू कतातिर थन्किन्थ्यो होला, कतातिर लडखडाउँथ्यो होला। तर परिवारको यत्रो ठुलो सपोर्ट, परिवारको यत्रो मायाले गर्दाखेरि म फेरि उभिन सकेँ, अगाडि बढ्न सकेँ। र सबैभन्दा ठुलो मलाई सहयोग मेरा नेपाली दाजुभाइ दिदीबहिनी, संसारभरि बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको अथाह माया सम्मान मैले जुन आज प्राप्त गरिरहेको छु, त्यो सम्मान प्राप्त गर्नु भनेको सितिमिति सानो भाग्यले प्राप्त गर्ने सम्मान होइन। म भाग्यमानी रहेछु भन्ने चाहिँ अब पक्का भएको छ। म कर्मशील मान्छे पनि हुँ, कर्म गर्नलाई म असाध्यै शौकिन मान्छे हुँ, म कर्म गरि नै रहन्छु। तर कर्म गर्दा गर्दै पनि कतिवटा चिजले हामी भाग्यमा विश्वास त गर्दैनौँ, तर तैपनि कता कताबाट जिन्दगीमा भोगेका घटनाहरू, जिन्दगीमा आइलागेका अनेक किसिमका कुराहरूले गर्दाखेरि भाग्य भन्ने पनि हुँदो रहेछ भन्ने कुरा पनि मलाई लाग्दछ।
र म भाग्यमानी मान्छे रहेछु र मेरो उद्देश्य भनेको जिन्दगीमा म जिरोबाट सुरु भएको मान्छे हो। म एक हुन चाहन्थेँ, म एक मात्रै भए पनि मैले सन्तुष्ट गर्नु पर्थ्यो, किनभने म जिरोमा जन्मेको मान्छे हुँ। तर आज म 100 हुन पुगेको छु। अझ 100भन्दा पछाडि हजार, लाख, करोड, अरब पनि हुन्छ, तर म आफूलाई 100 भएको विश्वास गर्न चाहन्छु। किनभनेदेखि यो यत्रो साथीहरूको यत्रो हास्य व्यङ्ग्य क्षेत्रमा लाग्नुभएका यत्रा ठुला ठुला नक्षत्रहरूले, यत्रा ठुला शक्तिले मलाई यति ठुलो सद्भाव दिनुभएको छ, यति माया दिनुभएको छ। र यो सद्भाव र मायाले गर्दाखेरि म 65 वर्ष आजदेखि लागेँ, तर मलाई पटक्कै विश्वास लाग्दैन कि मेरो काम गराइको, मेरो खटाइको हिसाबले हेर्दाखेरि म 65 वर्षको मान्छे होइन, म 45 वर्षको मान्छे हुँ। र म निरन्तर बाँचुन्जेलसम्म, मलाई भगवान्ले रक्षा गरुन्जेलसम्म, शरीरमा रोग नलागेसम्म म कुनै दिन पनि कामबाट विश्राम लिन्न, म सधैँ काम गरि नै रहन्छु। र यहाँहरूको यो हौसला, यो म प्रति गर्नुभएको यहाँहरूले यत्रो ठुलो सद्भावले गर्दाखेरि अझ मलाई चाहिँ काम गर्ने जोस जाँगर अगाडि आइरहेको छ। र मलाई धेरैजनाले आफ्नो उमेर पनि दिन्छु भन्नुभएको छ, तर मैले अहिलेसम्म कसैको एक पैसा खाएको छैन, एक पैसा खाएको पनि छैन र कसैलाई मैले एक पैसा तिर्नु पनि छैन। हिसाब किताबमा एकदम क्लियर मान्छे हो म, लिनु पनि छैन। म कठाल समातेर पनि लिन्छु, दिन पर्ने छ भने म आफ्नो कठाल समातेर म तिरिहाल्छु। त्यस कारणले लिनु पनि छैन, दिनु पनि छैन र उमेर पनि मलाई कसैको उमेर चाहिँदैन। आफआफ्नो उमेर आफआफै राख्नु, किनभने सबैजना बाँच्नु पऱ्यो नि। तपाईँहरूको 10 वर्ष उमेर घटाएर, अघि मनोज भाइले भन्नुभयो नि, 10 वर्ष उमेर घटाएर, 20 वर्ष उमेर घटाएर म प्लस भएर म एक्लै किन बाँच्ने? र म बाँच्नको लागि मैले आफैले परिश्रम गर्नुपर्छ र आफू अनुशासित हुन सकियो भनेदेखि आफ्नो उमेर बढाउन सकिन्छ जस्तो लाग्छ मलाई। किनभनेदेखि अनुशासनले नै सबै कुरालाई अगाडि बढाउँछ। जस्तो हाम्रो ख्याति भयो, हाम्रो करियर भयो, हाम्रो काम गराइ भयो, यो सबै एक किसिमले अनुशासनभित्र हो। र म सकेसम्म अब मान्छेले गल्ती त गर्छ पक्कै पनि होइन, तर सकेसम्म धेरै अनगिन्ती गल्तीहरू गरेको छु, तर गल्ती अबदेखि गल्ती गर्दिनँ भनेर आफैलाई सम्झाउँदै बुझाउँदै र म नोटेसनमा अनुशासनमा हिँड्ने कोसिस गर्दैछु। त्यो कारणले गर्दाखेरि म बिहान 1 घन्टा आफ्नो शरीरलाई समय दिन्छु र मलाई राति 10 बजेपछि कसैले ठुलो रात्रि भोजमा बस भन्यो भने मलाई कुन बेला त्यहाँबाट निस्केर हिँड्नु जस्तो लाग्छ, मलाई बस्न मन लाग्दैन। र मेरो घरमा कोही पाहुना आउनु भएको छ भने पनि 9 बजेपछि गए पनि हुन्थ्यो जस्तो लाग्छ, जानुहोस् त भन्नु भएन मुखले, गइदिए पनि हुन्थ्यो, गइदिए पनि हुन्थ्यो जस्तो लाग्छ। किनभनेदेखि 10 बजे मलाई सुत्न पायो भनेदेखि म एकदमै भाग्यमानी ठान्दछु। र यो पनि एउटा अनुशासनको सीमाभित्र भएका कुराहरू हुन्। र बिहान 5 बजे उठ्न मलाई असाध्यै मन लाग्छ। चरा सँगसँगै उठ्छु म, चरा चिरबिर चिरबिर गर्न उठ्न थाल्छ र चरा सँगसँगै म पनि उठ्न थाल्छु। मेरो श्रीमती पनि जाँगरिला छिन् र बिहान मर्निङ वाक जाउँ जाउँ भनेर चाहिँ कहिले उनले मलाई चिमोट्छिन्, कहिले म उनलाई चिमोट्छु, तर नदुख्ने गरिकन। र हामी बिहान नियमित रूपमा एक घन्टा आफ्नो शरीरलाई समय दिन्छौँ। र खानपानको हिसाबले हेर्ने हो भनेदेखि खाना लाउनको लागि आफैले कमाएको पनि दुःख छैन। र मान्छेहरूले यति माया गर्नुहुन्छ कि मेरो घरमा आएर खाइदिए पनि हुन्थ्यो, मेरो घरमा आएर बसिदिए पनि हुन्थ्यो भनेर यति धेरै माया गर्नुहुन्छ, यति धेरै खुवाउनुहुन्छ। तर खान पाएँ भन्दैमा कसैको पनि धेरै खान्न र आफ्नो पनि धेरै खान्न। पहिले पहिले एकदम खानु मन लाग्थ्यो, खानु मन लाग्ने बेला पैसै थिएन, अहिले पैसा छ अब धेरै खानु हुँदैन भन्ने महसुस हुन्छ। र त्यो धेरै खान पहिले धेरै खाएको हुनाले एकचोटि अलिकति पैसा कमाएको उपलक्ष्यमा मैले धेरै खान थालेँ र त्यो बेलामा यो बोकेको भुँडी जिन्दगीभर बिर्सनु सकेको छैन। मान्छे गर्भवती हुन्छन् महिलाहरू र पुरुषहरू गर्भवती, म गर्भवती भएँ र मेरो डेलिभरी कहिले पनि हुँदैन, जिन्दगीभरि बोकेको बोकै हुन्छ यो। र यो भारी बिर्साउनको लागि मैले अनगिन्ती कोसिसहरू गरेको छु, तैपनि यो एउटा पोके भारी जमानामा कुनै बेलामा गल्ती गरेको हुनाले यो भारी बोकेर हिँड्नु परिरहेको छ। तर अब यो भारीलाई ठुलो बनाउने पक्षमा छैन म। यहाँहरूको सद्भाव र यहाँहरूको जोस जाँगरले गर्दाखेरि म आफ्नो शरीरलाई पनि समय दिन्छु र दिनको सानो केही न केही कुराहरू यो दुई चारवटा लाइन भए पनि लेख्न पाए हुन्थ्यो भनेर कलम पनि मलाई समात्नु मन लाग्छ।
र आज हास्य व्यङ्ग्य क्षेत्रका यति ठुला ठुला उज्जवल नक्षत्रहरूको बिचमा मलाई यत्रो ठुलो सम्मान दिलाइदिनु भयो। र रेडियो अडियो एउटा हाम्रो नेपाली हास्य व्यङ्ग्य क्षेत्रको चाहिँ एउटा साझा चौतारी हो र यो साझा चौतारीमा हामी सबैजना अटाएका छौँ। अघि दिपक भाइले भन्नुभयो कि हामी बिचमा त्यस्तो ठुलो मनमुटाव कसैको पनि छैन, तर सानो सानो मनमुटाव नहुने मानिसै हुँदैनन्। सानो सानो मनमुटाव पनि आएर सफा गर्ने ठाउँ एउटा साझा चौतारी हो। हाम्रो लागि एउटा पिपलको ठुलो वृक्ष जस्तो लाग्छ रेडियो अडियो। र यति ठुलो संस्था आज यो आफै पनि भौतिक रूपमा सम्पन्न पनि भएको छ। यति ठुलो आफ्नै बिल्डिङमा एउटा रेडियो अडियो बस्न पाउनु पनि एउटा गर्वको कुरा हो। त्यसको लागि दिपेन्द्र भाइ र उहाँको टिम, शिखा बहिनी, यहाँहरूको संयुक्त प्रयासले गर्दाखेरि यो संस्था अझ झाँगिँदै गएको छ र यो झाँगिएको संस्थामा को छारीमा हामी पनि उभिन पाएको छौँ। र सायद आज रेडियो अडियोले चाहिँ यो समारोहको आयोजना नगरिदिएको भएदेखि मैले यो अवसरै पाउँदैन थिएँ। अघि त मलाई पाइला सार्न असाध्यै गाह्रो हो। यो पञ्चे बाजा पनि बज्छ, ब्यान्ड बाजा पनि बज्छ र ब्यान्ड बाजा सँगसँगै हिँड्न पर्छ भनेर मैले सोचेकै थिइनँ। वास्तवमा यो एक एक पाइला सार्नलाई यस्तो गाह्रो हो कि लाज यस्तो लाग्यो, सकेसम्म त्यो बाजा अब चाहिँ पुग्यो पुग्यो जस्तो लाग्यो। फेरि मान्छेले धेरैले बिहा गरेको पनि भन्ठान्लान्, यो कार्तिक महिना हो, कार्तिकमा महिनामा बिहा गर्न पनि हुँदैन होइन, र बिहा हो कि भनेर मान्छेले झ्यालझालबाट पनि हेर्नुभयो। फेरि हामी पनि भर्खर भर्खर नै धेरै वर्ष भएको छैन गाँसिएको, फेरि यिनीहरूले बिहा गरेछन् कि भन्ने अर्को भ्रम पनि छर्ला भन्ने कुरा पनि लागेको थियो। र यो बाजाको अगाडि हिँड्न त असाध्यै गाह्रो हुँदो रहेछ। अर्को साल चाहिँ त्यहाँ सडकदेखि नल्याइकन बरु माथि कौसीमा राखेर बसौँ है, म चाहिँ दौडेर आएर यो भित्र बस्छु र बाजा अगाडि बस्दाखेरि चाहिँ असाध्यै नै गाह्रो हुँदो रहेछ। र आज म संसारसँग जोडिएको छु र प्रविधिको विकासले गर्दाखेरि बिचरा मेरो दाई, मेरो आदरणीय दाई, मेरो सर्वस्व मेरो मदन दाई अहिले अमेरिकामा बसिरहनु भएको छ। अहिले अमेरिकाको 4:30 बज्यो। 4:30 बजेको उमेर समयमा पनि भाइको जन्मदिनको चाहिँ सेलिब्रेसनमा दाईले चाहिँ एउटा यो यन्त्रको माध्यमबाट भए पनि दाई जोडिरहनु भएको छ र यति ठुलो आशीर्वाद पाउने, दाईको हातबाट आशीर्वाद पाउने सायद म जस्तो भाग्यमानी मान्छे कोही पनि छैन होला। आज यमन छ, उहाँको प्रतिनिधित्व गरेर यहाँ आउनुभएको र आज दाईको एउटा भयङ्कर गीत एउटा आउँदैछ। दाईको गेटअप हेर्दाखेरि म अहिले मैले भने नि 65 वर्ष लागेँ, तर मलाई 65 वर्ष लागेको महसुस हुँदैन, म 40-45 वर्षको मान्छे छु भन्ने जुन मलाई महसुस हुन्छ। दाईको गीतको गेटअप हेर्दाखेरि, दाईले गाउनुभएको हेर्दाखेरि त दाईले 25 वर्षको जस्तो, एल्भिस प्रेस्ली जस्तो देखिरहनु भएको छ। र उहाँको आज एउटा गीत विमोचन हुँदैछ, अहिले युट्युबमा भइसक्यो होला। सराना श्रेष्ठ उहाँको छोरीले लेखेकी र निर्देशन पनि उसले नै गरेकी, यमन श्रेष्ठले सङ्गीत गरेको गीत जुन दाईको आज रिलिज भयो, मेरो जन्मोत्सवको उपलक्ष्यमा भनेर त होइन, तर त्यस्तै पर्छ, कहिलेकाहीँ सन्दर्भ पर्छ, त्यो मन मिलेपछि धेरै कुराहरू काम पनि मिल्छन्। र दाईलाई म यो माइक्रोफोनको तर्फबाट दाईसँग भर्चुअल चाहिँ मैले आशीर्वाद लिँदैछु। दाईलाई पनि शुभकामना र यो अवसर जुटाइदिनु भएकोमा रेडियो अडियोप्रति र सम्पूर्ण हास्य व्यङ्ग्यका सम्राटहरू, हास्य व्यङ्ग्यका खम्बाहरूप्रति म शिर झुकाउँदै अभिवादन गर्दै यो हास्य व्यङ्ग्य कलाकार मात्र होइन, हास्य व्यङ्ग्य खिच्ने छायाकारहरू, साउन्डमा काम गर्ने मान्छेहरू, प्राविधिक साथीहरू जति हुनुहुन्छ, मैले यहाँ नाम लिएँ भनेदेखि नि फेरि।